हेलो, हामी स्यार्पुताल पश्चिम रुकुम बाफीकोट नगरपालिकाभित्रको यो स्यार्पुताल भन्ने ठाउँ रहेछ, ताल रहेछ। पछाडि देखेको भ्यू यस्तो सुन्दर छ, एउटा प्रकृतिको एउटा सुन्दर ताल चाहिँ यस ठाउँमा रहेको रहेछ। तपाईँहरू पनि कुनै समय हेर्न आउन सक्नुहुन्छ। विशेष गरेर यो भदौ असोज कार्तिकको महिनामा आउनुभयो भने पुरा यो पानी हुन्छ अरे। अहिले चाहिँ अलिक कम्ती कम्ती पानी छ, तर हामीले भरपुर इन्जोय गऱ्यौँ।
यो बिचमा फिट
सानो हेलो गर्नु, सानी प्रिय सानो,
मम्मी उता मम्मी यता हेर्दै
यता पनि डुङ्गा। सानी हाम्रो डुङ्गा हेर्नु न। यो स्यार्पुताल
हिँड्न कि म्युजिक छ त्यहाँ।
अहिले चाहिँ हामी हिँड्दैछौँ।
यस्तो
कस्तो राम्रो सुन्दर नेचुरल प्रकृतिको ताल। अहिले चाहिँ हल्का सुकेर अलिक तल तल रहेछ यो मौसममा, र पनि आज्ञा खुसी छिन्।
छोरी आज्ञा
खै आज्ञा स्माइल, खै आज्ञाको, खै यता यता आज्ञाको यहाँ डुङ्गा चढ्न पाएर स्माइल खै।
स्माइल गरिदिन्छु नि मम्मीलाई, स्माइल ल भयो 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 भयो, स्माइल गरिदिन्छ नि,
वा ल फेरि वाहु गर्नु ल।
वाउ गर्छ नि। या
आज्ञा कस्तो खुसी छिन् पानी।
यो म त ठुलो जस्तो मान्थे, सानै छ त।
के ताल नै सुकेर होला, हेर्नु न यति तल तल झरेछ।
यो त मोटर चल्नेवाला थियो त, म सबै चल्ने
नेपालको झन्डा भएको एक राउन्ड हो।
कुनासम्म लानु चल्ने भाइ,
ल हेलो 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 आज्ञा, कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ यतातिरै?
पुरै गोलो निकाल
हजुरले छोडिदिनु कि उहाँले खुट्टा बिराउनु भयो?
सानो सानो दादाहरू। यो अड्के भन्दैछ दादाको त्यो जाम भएछ कि
एउटा सानो बच्चाले साइकल चलाएछ, यहाँ एक्लै हिँडाल दिएछ, यता कता जाम भएको छ रे। आयो डुङ्गामा आयो बच्चा,
त्यो जाम भएछ साइकल।
अड्किएछ कि त्यहाँभित्र। यत्रो सानो बच्चाले नि यस्तो लिएर हिँडेको, म त देखेको हो, म त सधैँ गरिरहेको बच्चा होला भनेर खासै गरेन। यस्तो सुन्दर यो सबै यति ठुलो ताल छ।
पहाड यो ताल छ,
यो राउन्ड लगाउन त फेवा ताल भन्दा पनि टाइम लाग्छ क्या हो?
सानो ताल छ
फेरि यो यसो घुम्नै नसकिने, जस रमाइलो छ यसरी।
तलसम्म छुन सकिन्न कि।
ल धकेल्नु भयो, उहाँको खुट्टा थाकेछ अरे।
कहाँ के अड्के आयो? तपाईँहरूले किन चलाएको त साइकल फेरि? यो चलाउनु।
मजा आयो सानो?
यो स्यार्पुताल पश्चिम रुकुममा अवस्थित। यहाँ आज्ञा छिन्, यहाँ आज्ञाको मम्मी छिन्।
सिकाउनु। हेलो,
कस्तो अनुभव भइरहेछ?
एकदम मजा आएको छ, शीतल पनि भएको छ, आनन्दले सरारारारा।
आनन्द। यत्रो टाढादेखिको
ल भन्दै सानो
काका
थकान।
सरारारारारा।
तल आउनु त तपाईँ, हामी दुईजना तालमा छौँ,
छोरी सारारा भन,
सबैभन्दा इन्जोय त आज्ञाले गरिछिन् के,
हेर भने त
सारा।
यहाँ मान्छे आउनु त।
यो ताल
सबैभन्दा इन्जोय त आज्ञाले गरिछिन्।
कसम यार, साइकल बोलाएको थिएँ म, दुईजना लगेर गएको, ऊ चाहिँ ऱ्याफ्टिङमा छ क्या।
जुत्ता भिज्छ। हामी योभन्दा बाहिर जानुहुन्न क्या सानो,
ल
योभन्दा बाहिर जानुहुन्न हो, यसरी नै बस्नुपर्छ।
छोरी हेलो गरिदिनुहोस् त छोरी।
सानो उता स्यार्पुतालमा हामी भनिदिनु न, स्यार्पु तालमा हामी रुकुम पश्चिम। गुड गर्ल।
वा, कस्तो हुनुहुन्छ छोरी हजुर? ठिक छु।
यिनले गुड जवाब दिन्छन् के।
यहाँ माछा पनि छ, उता छेउछेउमा देख्न सक्नुहुन्छ, माछा मारेर बस्नु भएको छ।
नछुनुहोस्, त्यस्तो नभन्नु न।
यो एक।
क्राउन हामीलाई लगाउनुहुन्छ उहाँले। छोरी हजुर चलाउनु, हजुर यो म चलाउने, अङ्कलले चलाउनुहुन्छ यो। बाबा खुट्टा दुखेछ, म अहिले अङ्कलको खुट्टा दुखेपछि म चलाउँछु फेरि। ल बाबाले चलाउने हस्। ल
हिजो हिँडेर खुट्टा दुखेछ क्या हामीहरूको त।
ए कहाँदेखि आउनु भएको?
हामी त नेपालगञ्ज घुम्दै त्यस पछाडि तल्लो बगर डोल्पातिर अहिले यहाँ आएका छौँ। स्याहारपुताल,
स्याहारपुतालमा हामी,
स्याहारपुताल भन्नुहोस् न, स्याहारपु भन्नुहोस् त।
स्याहारपुतालमा हामी।
यसो यहाँ दुर्घटना भएको केही छ त्यस्तो है?
यो सेफ्टीले नै बचाइहाल्छ सुरुमा क्या, त्यति गर्दासम्म बाहिरबाट आइहाल्छौँ हामीहरू।
ए
मोटर बोटमा सेकेन्डमा पुगिहाल्छ।
डुङ्गामै ऊ भएको छ त्यस्तो दुर्घटना?
छैन छैन, अलिक पहिला चाहिँ भयो काठको डुङ्गामा
डुङ्गामा त छैन होइन? ए
तर यतिको उसमा चाहिँ बचाइहाल्छ होला।
समाउ है समाउ।
यहीँ बस। यो हो कि उतापट्टि खुट्टा राख।
ल यदि कोही घुम्न चाहनुहुन्छ भने स्याहारपुताल पनि आउन सक्नुहुन्छ यतातिर है।
यो त दसैँ तिहारतिर आउनु पर्ने रहेछ, पानी टन्नु हुन्छ ठ्याक्क बर्खा सकेको बेलामा।
टन्नै हुन्छ हो। हजुर
यो त पानी ठुलो भएपछि आउन पर्ला जस्तो देखिएछ अझै। यो केमा म्युजिक? यसमा म्युजिक हो? यो डुङ्गामा?
हजुर
यो डुङ्गामा म्युजिक हो यो?
हजुर,
उनीहरूले ल्याएको हो कि तपाईँहरूको हो यो?
यो हामीहरूकै हो, छैन यो भर्खर ल्याएको डुङ्गा हो, त्यही भएर भर्खर यो अस्ति यो हाल्यौँ अनि झन्डाहरू।
यसमा छैन है? हजुर।
हजुर, अब बिस्तारै गर्दैछ।
सानो